केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। जय मङ्गोल। आज हामी विशेष दिनमा छौँ। आज देशैभरि नै मङ्गोल नेसनल अर्गनाइजेसनको आयोजनामा 18औं गणतन्त्र दिवस मनाइरहेको अवस्था छ, जसको श्रेय भनेको महामानव गोपाल गुरुङज्यूलाई नै जान्छ। उहाँको then, उहाँको त्यागको कारणले गर्दा आज हामी यो देशमा यति बेला लोकतन्त्र अथवा गणतन्त्र आइसकेको छ। गणतन्त्र आएको पनि 18 वर्षहरू बितिसकेको छ, जसले गर्दा यो देशका, यो मुलुकभित्र रहेका अँध्यारोमा बसिरहेका जनताहरू अब उज्यालोमा बाँच्नको निमित्त चाहिँ सफल भएका छन्। हिजोको दिनमा अँध्यारो रात जस्तै थियो। नेपालमा राजतन्त्रात्मक अवस्था अथवा दर्दनाक त्यो निरङ्कुश राजतन्त्रात्मक व्यवस्थामा हाम्रा मान्छेहरू मान्छे भएर पनि पशु सरह बाँच्नुपर्ने अवस्थाहरू थियो, जसले गर्दाखेरि पढ्न खोज्दाखेरि पनि हात काटिदिने, जिब्रो काटिदिने त्यस्तो अवस्थाबाट हाम्रो पुर्खाहरू गुज्रिएर यो अवस्थासम्म आएका छन्। त्यही अवस्थालाई देख्न नसकेर महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशका मूलवासी मङ्गोलहरू राजनीतिक रूपमा निकै नै तल रहेछन्, राजनीतिक रूपमा निकै खस्किसकेका रहेछन्, राजनीतिक रूपमा यो देशका मूलवासी मङ्गोलहरू कहिले पनि उठ्न नसक्ने गरी थचारेर राखेका रहेछन् भनेर उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन चाहिँ यो देशका मूलवासी मङ्गोलहरूको निमित्त खोलिदिनु भएको सङ्गठन हो। त्यसकारणले यो देशको सम्पूर्ण मूलवासी मङ्गोलहरूको एकमात्रै सङ्गठन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो, जसको कारणले नै यो देशका मूलवासी मङ्गोलहरूलाई हराभरा बनाउने, रमाइलो बनाउने, खमाइलो बनाउने त्यो दिनहरू ल्याउनको निमित्त सहज बनाउँछ। र अघि नै पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। मङ्गोल नेसनल अर्गनाइजेसन मात्र एउटा विकल्प हो जसले यो देशका मूलवासी मङ्गोलहरूलाई त्यो संसदको भवनसम्म जानको निमित्त, आफ्नो अधिकार र अस्तित्व ल्याउनको निमित्त एउटा बाटो बनाउँछ अथवा त्यसले मात्रै एउटा त्यो तय गराउँछ भन्ने कुराहरू अघि नै पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ। वास्तवमै भन्ने हो भने यो गणतन्त्र ल्याउनको लागि नेपालमा लोकतन्त्र, त्यसपछि धर्मनिरपेक्ष र प्रान्तीय सरकार हुनुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले पहिलेदेखि नै उठाउँदै आउनु भएको थियो। यो कुराहरू चाहिँ उहाँले राजा महेन्द्रदेखि लिएर राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रसम्मलाई नै त्यो सन्देशहरू यसरी ल्याउनुपर्छ। तपाईँहरू राजदरबारमा बसेर तपाईँ जब जन्मिने बित्तिकै एउटा राजा, राजकुमार राजा बन्छ भने त्यो अवस्थाले यो देशको मूलवासी मङ्गोलहरू लगायत यो देशमा रहेका कुनै पनि जनताहरूको निमित्त यो भलोको कुरा हुँदैन। त्यसकारण यो देशमा लोकतन्त्र आउनुपर्छ। यो हिन्दूहरूको मात्रै राज्य होइन, यो देशमा चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ। यो काठमाडौँमा अथवा सिंहदरबारमा मात्रै अधिकार चाहिँ राखेर हुँदैन। यो देश चाहिँ प्रान्तीय रूपमा विभाजन हुनुपर्छ, जसले गर्दा विकासको कुराहरू पनि द्रुत गतिमा जान सक्छ भन्ने कुराहरू उहाँले राख्नु भएको थियो। यसै क्रममा राजा महेन्द्रदेखि डाक्टर गोपाल गुरुङज्यूले राजा महेन्द्रलाई पनि झापामा भेटेर 45 मिनटसम्म तपाईँ राष्ट्रपति बनेर बसिदिनुहोस् र यो देशलाई लोकतन्त्र घोषणा गरिदिनुहोस् भनेर उहाँले एउटा सल्लाह सुझाव दिनुभएको थियो। त्यतिखेर राजा महेन्द्रले चाहिँ उहाँको कुरालाई चाहिँ यो त्यो चुरोटको खिल्लीमा उडाएर चाहिँ त्यो बिल्ला हानेको थियो। त्यति मात्रै नभएर राजा महेन्द्र मरिसकेपछि राजा वीरेन्द्रलाई पनि उहाँले सल्लाह दिनुभएको थियो, राजा ज्ञानेन्द्रलाई पनि सल्लाह दिनुभएको थियो। राजा ज्ञानेन्द्रलाई नै भनिएको एउटा यो चिठी छ, यो म तपाईँहरूले पढेर सुनाउन चाहन्छु। राजा ज्ञानेन्द्रलाई आजीवन राष्ट्रपति भएर बसिदिने, नेपाललाई लोकतन्त्र भारतको जस्तो अथवा गणतन्त्र अमेरिकाको जस्तो घोषणा गरी धर्मनिरपेक्ष र प्रान्तीय सरकार घोषणा गरिदिने आह्वान जुलाई 27 2001 मा उहाँले यस्तो आह्वान गर्नुभएको रहेछ। विषय आजीवन राष्ट्रपति भएर बस्ने, धर्मनिरपेक्ष र प्रान्तीय सरकार घोषणा गर्ने, सरकारमा इमान्दारी साथ अनुरोध गर्दै निम्न बुँदाहरूमा ध्यान आकर्षण गर्न चाहन्छु। यो साँच्चै नै संसारकै राजनीतिमा एउटा नयाँ नमुना बन्न सक्छ जान्छ। यदि सरकारले आफूलाई आजीवन राष्ट्रपति घोषणा गरेर नेपाललाई भारतको जस्तो धर्मनिरपेक्ष र प्रान्तीय सरकार घोषणा गरिबक्स्यो भने यस विषयमा स्वर्गीय राजा वीरेन्द्रलाई पनि निवेदन गर्दै डिसेम्बर 15, 1995मा एउटा चिठी पठाइयो, तर त्यसको कुनै प्रतिक्रिया भएन। बरु त्यसको 2 महिनापछि फेब्रुअरी 13, 1996मा माओवादीहरूले आफ्नो गतिविधि थाले। वर्तमानको तथाकथित संविधान केही पनि होइन, यो मात्र कंग्रेस तथा कथित कम्युनिस्ट एमाले र दरबारे बाहुन छेत्रीको सम्झौता पत्र हो। यसले 80% अहिन्दू मूलवासी मंगोललाई उपेक्षा गरेको छ। यसोसले यो हामीलाई स्वीकार्य हुँदैन। हामी मूलवासी मंगोल न त आदिवासी हुन् न त जनजाति फिरिङ्गे बन्जरा। आदिवासी जनजातिहरू मूलवासी होइनन्। यी जनजातिहरूले संसारकै राजनीतिमा मात्र होइन, अनभिज्ञ मूलवासीहरूलाई मुलुकभित्र नै पनि ठग्ने काम गर्दै आएका छन्। धारा 4(1), 27(1) अनि 112, 113(3) मा जुन चाहिँ तथाकथित संविधान अर्थात् माथि उल्लेखित त्रिपक्षीय सम्झौता पत्रमा समावेश छन्, ती हामी मूलवासीहरूको निम्ति साँच्चीकै डरलाग्दो विनाशकारी छन्। धारा 4(1) ले हामीलाई घरबारविहीन मात्र होइन, राष्ट्रविहीन नै बनाएको छ भने 27(1) ले हिन्दू आर्य बाहुन छेत्रीलाई सुरक्षित राख्दै हामी बहुसंख्यकको जन्मसिद्ध मौलिक अधिकारको उपेक्षा गरेको छ। धारा 112, 113(3) मा हामी मूलवासी मंगोल, बुद्धिस्ट, क्रिस्चियन र सिखलाई लागू हुँदैन। यो ऐन भनेको हिन्दूको जात, बाहुन, छेत्री, वैश्य, शूद्र अनि अरू उपजात अर्थात् जातिहरूलाई मात्र लागू हुनेछ, जस्तो कि जनजाति, बन्जरा, फिरिङ्गे, कामी, दमाई, सार्की, च्यामे इत्यादि। यी जाति अर्थात् अति शूद्रहरू हिन्दू समाजका अछुतहरू हुन्। अपितु उदेक लाग्दो कुरा त के छ भने यो 113(3) मलाई नै लाद्ने काम भयो, जबकि मैले माथि नै उल्लेख गरेको छु कि यो हिन्दूमा मात्र लागू हुनेछ। निर्वाचन आयोगले पहिलो झमटमै मंगोल नेसनल अर्गनाइजेसनको एमएनओ दरखास्त नै लिनु मानेन। पछिबाट जन्मसिद्ध अधिकारको नै वञ्चित गराइयो र मानव अधिकार र न्याय पनि पाइन। न्याय खोज्दै मैले एकल बेन्च हुँदै पुनरावेदनसम्म पुगेर र 4 वर्ष लामो समय बिताएँ। नेपालमा हाम्रो निम्ति मानव अधिकार र जन्मसिद्ध अधिकार नै छैन, किनकि यहाँ वर्णभेद छ। चौतर्फी नै आदिवासी, हिन्दू, आर्य र मूलवासी मंगोल माझ विभेद सिर्जना गरिएको छ। यस वर्णभेदी नीतिले मेलमिलाप र शान्ति भन्दा भविष्यमा बेमेल र अशान्ति नै निम्त्याउँछ। नेपालमा भन्ने गरिएको र अपनाइने गरेको राष्ट्रिय झण्डा, राष्ट्रिय मन्त्र, राष्ट्रिय पोसाक, क्यालेन्डर सबै नै अराष्ट्रिय हुन्। यसोसले सम्बन्धित पदाधिकारीहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ। जब प्रान्तीय सरकार निर्माण गरिन्छ त्यो नदी नाला पहाड पर्वतहरूको नाममा गरिनुपर्छ, कुनै सम्प्रदायको नाममा होइन। बहुदल मात्र सम्पूर्ण रूपले लोकतन्त्र होइन। लोकतन्त्रको एउटा बहुमूल्य अङ्ग धर्मनिरपेक्ष पनि हो। म मंगोल मन्त्रालय सहितको पूर्ण रूपको लोकतन्त्रको पक्षमा छु। मंगोल मन्त्रालयको मन्त्री सहित सम्पूर्ण कर्मचारीहरू मंगोल नै हुनुपर्छ। अपितु यस मन्त्रालयमा आदिवासी जनजाति समुदायबाट कोही पनि हुनु हुँदैन। मैले चाहेको लोकतन्त्र भनेको जनताद्वारा जनताको निम्ति जनताको हो। राजतन्त्र यसमध्ये कुनै पनि होइन। नेपालका शोषित पीडित मूलवासी जनताले बलियो वर्णभेदको सामना गर्नु परिरहेको छ र यहाँ मानव अधिकारप्रति अन्याय भएको छ, हेलचेक्राइ गरिएको छ। सरकार, म यस कष्टकर समस्त विभेदप्रति समयमा नै गम्भीरतापूर्वक सोचिदिने अनुरोध गर्छु। यसो नभएको खण्डमा भावी पिँढीले आफ्नो अधिकार लिनको निम्ति गोलीको मद्दत लिन नपरोस् र गर या पतन हौ को पाइलो चाल्न नपरोस्, जसरी विश्वका कैयौँ मुलुकहरूमा भएको छ। म धेरै चासो लिएर प्रति उत्तर पर्खिरहेको छु। गोपाल गुरुङ, प्रेसिडेन्ट, मंगोल नेसनल अर्गनाइजेसन भनेर चाहिँ यो चाहिँ आजभन्दा करिब करिब 24 वर्ष अगाडि जुलाई 27 2001 मा नै राजा ज्ञानेन्द्रको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नु भएको एउटा आह्वान हो। यस्तो आह्वान उहाँले राजा महेन्द्रलाई, राजा वीरेन्द्रलाई पनि लेखेको थियो र उनीहरूले कुनै पनि वास्ता नै गरेन, त्यसलाई चाहिँ रिजेक्सन गरेर गरिदियो। र त्यस पछाडि राजा ज्ञानेन्द्रलाई पनि लेखिदिँदा पनि राजा ज्ञानेन्द्रले पनि कुनै पनि प्रतिक्रिया दिएन। र पछि जब 2062-63 सालपछि अब एउटा जनआन्दोलनकै रूपमा आन्दोलन उर्लिसकेपछि चाहिँ नेपालमा यहाँका मूलवासी मङ्गोलहरू लगायत सम्पूर्ण जनताहरू नै उर्लेको कारणले गर्दाखेरि 2062-63मा एउटा लोकतन्त्रको स्थापना भयो र जसले गर्दा हिजो पिल्सिएर राखेको जनताहरू एक किसिमको एउटा शान्तिको सास चाहिँ लिन सक्ने अवस्था आयो। तर पनि पूर्ण रूपमा यो देशमा लोकतन्त्र अझै आइसकेको छैन, पुनर्स्थापना भइसकेको छैन, संस्थापना भइसकेको छैन। तर पनि के भइरहेछ भने हिजो आज के अरे यो देशमा चाहिँ अझै पनि राजतन्त्र ल्याउनुपर्छ, यो लोकतन्त्रमा चाहिँ अन्याय अत्याचार अथवा धेरै भयो, भ्रष्टाचारहरू धेरै भयो। त्यो भन्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि मैले निहाल्दाखेरि चाहिँ हिजोको दिनमा चाहिँ त्यो सञ्चार माध्यमहरू, मिडियाहरू कमै मात्रामा थियो अनि दरबारमा जे जे पाके पनि त्यो कसैले थाहा हुँदैन थियो के, कसैले थाहा हुँदैन थियो। उनीहरू करोडै खाए पनि अरबै खाए पनि त्यो कसैले थाहा हुँदैन थियो। अहिले चाहिँ अलिअलि थाहा हुन थालेको छ, किनभने यो प्रविधिको कारणले गर्दाखेरि विश्वभरि नै एउटा किसिमको प्रविधिले पहुँच लिइसकेको छ। त्यस कारणले अब त केही गर्यो भने पनि थाहा पाउँछ। त्यो सबै जनताले थाहा भइसकेपछि के हुँदो रहेछ भन्दाखेरि ओहो धेरै नै भ्रष्टाचार भइरहेछ, यस्तो भ्रष्टाचार त पहिला पनि कति भयो कति भयो नि, हामीले थाहा नभइकन उनीहरूले कति भ्रष्टाचार गर्यो, कति देशलाई बेच्यो, कति के के गर्यो के के गर्यो, त्यो त कुनै लेखाजोखा नै छैन। नेपाललाई वास्तवमा भन्ने हो भने नेपाललाई नै धितो राखेर उनीहरूले यति बेला चाहिँ मोज मस्ती गरिरहेको छ नि त भन्ने हो भने। तर पनि हाम्रो मान्छेहरूको मानसिकतामा के हालिदिएको छ भने हिजो एउटा राजाले खान्थ्यो भने आज धेरैजना संसदहरूले खाएको छ। त्यस कारणले लोकतन्त्र यो देशले थापेन रे। अनि त्यसपछि सङ्घीयता पनि यो देशको लागि ढानेन रे कि। यस्तो कुरा हिजो राजकुमार रानीदेखि लिएर राजपरिवारको आफन्तदेखि लिएर कति मान्छेले खाँद्यो खाँद्यो, कति मान्छेलाई हाम्रो पुर्खाहरूले पालेको थियो पालेको थियो। त्यो त रेडियोमा पनि राजाकै बखान मात्रै आउँथ्यो, मन्त्रीकै बखान मात्रै आउँथ्यो, उनीहरूको विरोध त कसैले गर्न सक्दैन थियो। राजाको विरोध गर्न थाल्यो भने त्यो मान्छेको त सिधै घाँटी टुन्काइदिन्थ्यो अथवा कहीँ बेपत्ता पारिदिन्थ्यो नि त। त्यस्तो जर्जर अवस्था थियो नि त। त्यो जर्जर अवस्थाबाट उठेर अहिले त जे मन लाग्यो अब जे मन लाग्यो भनेर त्यो उस होइन, विरोध गर्न पाउने अवस्था त मिलेको छ नि त। राजा ज्ञानेन्द्रले पनि त यो लोकतन्त्र ठिक छैन है भनेर बोल्न पाउने अवसर त मिल्यो नि त, यही लोकतन्त्रले गर्दा मिलेको हो नि त। हिजो उसैको सरकार अथवा राजतन्त्रात्मक अवस्थाको बेला त त्यो अवस्था पनि थिएन। त्यस कारणले पनि लोकतन्त्रको स्वाद अहिले सत्तामा बस्ने बाहुन क्षेत्रीयहरूले पनि पाएको छ। यो 18 वर्ष उनीहरूले स्वाद लिइसकेको छ, कस्तो हुँदो रहेछ भन्ने कुरा उनीहरूले चखाइसकेको छ। गोपाल गुरुङले भन्नुभएको थियो कि यो लोकतन्त्रको फल भनेको पहिलो झमटमा चाहिँ बाहुन क्षेत्री नै खाने हो, त्यसपछि मात्रै यो देशका मूलवासी मङ्गोलहरूले खाने हो भनेर उहाँले नै भन्नुभएको थियो नि त। त्यसै अनुरूप नै अहिले सत्तामा हेर्नुहोस् न उनीहरूको खिचडी कति पाकिरहेको छ। अझै पनि यो देशका मूलवासी मङ्गोलहरूलाई चाहिँ बिरालोले मुसालाई खेलाउँछ नि, कहिले कता लगेर खेलाउँछ, कहिले कता लगेर अन्तिममा उसको लक्ष्य भनेको त त्यो मुसालाई मारेर खानु नै हो नि त। त्यसै गरिरहेको छ क्या यो देशका मूलवासी मङ्गोलहरूले। कहिले एमाले भनेको छ, कहिले काङ्ग्रेस बनाएको छ, कहिले माओवादी बनाएको छ, कहिले अब घन्टीतिर रासपा बनाएको छ। होइन यसले गर्दैन अब नयाँ आउँछ है भनेर त्यो नयाँ पुरानो जे जे भने पनि आखिरमा उनीहरूको लक्ष्य, उनीहरूको मकसद भनेको चाहिँ यो देशलाई एउटा कङ्गाल बनाउने नै हो। उनीहरूले यदि चाहेको थियो भने, यो देशमा विकास गर्न चाहेको थियो भने हाम्रो अवस्था यस्तो हुने थिएन क्या, हाम्रो अवस्था निकै नै माथि उठिसकेको हुन्थ्यो। साँच्चै नै अघि नै हामीले बात बत्ती पनि बाल्यौँ नि, पाँचवटा क्रान्तिको विषयमा अघि नै पूर्ववक्ता साथीहरूले भन्नुभएको छ।
हामी पाँचैवटा क्रान्तिबाट चाहिँ यो देशका मूलवासी मङ्गोलहरू चाहिँ एकदमै पछाडि छौँ के। त्यो कसरी छ भन्दाखेरि राजनीतिक रूपमा हेरौँ, राजनीतिक क्रान्तिको विषयमा म भन्छु। राजनीतिक रूपमा हाम्रो मान्छेहरू विभिन्न पार्टीहरूमा लाग्नु भएको होला, उहाँहरू मन्त्रीमण्डलसम्म पुग्नु भएको पनि होला होइन, तर उहाँहरूको पूर्ण रूपमा निर्णय लिने अधिकार त्यहाँनिर छैन क्या। भोलिको दिनमा आफ्नो पक्षमा केही निर्णय लियो भने भोलि कुन बेला मन्त्री पद खुस्किने हो थाहा नै छैन। आज राति सुत्ने बेलामा चाहिँ फलाना मन्त्री भनेर सुत्यो, भोलि बिहान उठ्ने बेला कुन चाहिँले खुट्टा तानेर हुन्छ, के गरेर खुस्काइदिन्छ थाहै हुँदैन। हो, त्यस्तो अवस्था छ। उहाँहरूको भविष्य उज्जवल छैन, उहाँहरूको भविष्य एकदमै अल्पकालीन मात्र रहेको छ। त्यस कारणले राजनीतिक महामानव डाक्टर गोपाल गुरुङले चाहिँ के भन्नुभएको छ भने political power is the master key of all locks भनेर एउटा राजनीतिक चाबी भनेको चाहिँ सबै बन्द तालाहरू खोल्ने चाबी हो। त्यस कारणले राजनीतिक ताला चाबी चाहिँ हाम्रो हातमा हुनुपर्छ भनेर भन्नुभएको छ। त्यसै अनुरूप नै अब सबैतिर हेर्नुहोस् न तपाईँ, राजनीतिक शक्ति तपाईँ हाम्रो हातमा थियो भने यो देशको अवस्था यस्तो हुने थिएन। र आज भोलि चाहिँ अहिले चाहिँ के भइरहेछ भन्दा राजनीतिक शक्ति चाहिँ बाहुन छेत्रीको हातमा छ नि त। त्यस कारणले उनीहरूले जे गरे पनि चलेको छ, उनीहरूले न्याय अन्याय जे गरे पनि उनीहरूको अहिले वर्चस्व भइरहेको छ। त्यति मात्रै नभएर राजनीतिक रूपमा उनीहरू चेतनशील छन्। अघि नै भने हामी कुरा गर्ने क्रममा भनेका थियौँ, उनीहरूको कुखामा चाहिँ दारा हुन्छ, मुखले मिठो कुरा गर्छ उनीहरू। हाम्रो मान्छे के हुन्छ भन्दा एउटा सानो कुरा गर्यो भने हाम्रो मान्छे झनक्क रिसाउँछ, झनक्क रिसाएर त्यसलाई हान्ने हो कि के गर्ने हो, त्यो हान्नमा चाहिँ अगाडि छ फेरि हाम्रो मूलवासी मङ्गोलहरू के प्राय गरी। त्यो कसरी भयो भन्दा हामीमा राजनीतिक चेतनशील कम छ। राजनीतिक चेतनशील नभइसकेपछि हामीले कसलाई के गर्नुपर्छ केही हामीलाई थाहै नै छैन के, त्यो हामीले त्यो शिक्षा पाएकै छैनौँ, हामी आफैमा दोषी पनि होइन त्यहाँनिर। तर अहिले गोपाल गुरुङज्यूले एउटा वैचारिक क्रान्तिमा अगाडि बढाउँदै गर्दाखेरि हाम्रो मान्छेहरूमा पनि केही मात्रामा सुधार आएको छ। हाम्रो मान्छेहरू पनि होइन अब यसरी हुँदैन, हामी पनि राजनीतिक रूपमा चेतनशील भएर हामी आफ्नै मूल घरमा बसेर चाहिँ राजनीति पनि गर्नुपर्ने रहेछ है, राजनीति नगरिकन चाहिँ नहुने रहेछ भनेर चाहिँ हाम्रो मान्छेहरू चेतनशील हुने क्रमहरू अब बढिरहेको छ। अब म फेरि अर्को कुरा के शैक्षिक क्रान्तिको कुरा गर्छु। शैक्षिक क्रान्ति हिजो पनि थिएन र आज पनि किन छैन भन्दाखेरि हिजोको दिनमा त पढे लेखेको हाम्रो मेमेहरूलाई पनि थाहा होला, पढे लेख्यो भने त कि त जिब्रो नै काटिदिने अथवा हातै काटिदिने, त्यस्तो राणा शासनमा त त्यस्तो अवस्था थियो नि त। एकान दुकान अब कता कता गएर पढ्न जानुभयो होला, त्यो छुट्टै कुरा भयो, तर स्वतन्त्र रूपमा पढ्ने अवसर त थिएन नि। आज पनि छैन। आज कसरी विभेद भइरहेको छ? शिक्षा अब स्वतन्त्र रूपमा लिन त सकिन्छ, तर हाम्रो मानसिकतामा, हाम्रो बालबच्चाको मानसिकतामा चाहिँ कसरी त्यसले प्रभाव पारिरहेको छ भनेखेरि मिस्टर शर्मा is a doctor भनिदिन्छ, Mister Tamang is a farmer भनिदिन्छ होइन, Mister Gurung is a soldier भनिदिन्छ नि त। त्यो भन्ने बित्तिकै कस्तो मानसिकतामा कति असर गर्दो रहेछ, भर्खर कलिलो बाल मस्तिष्कमा चाहिँ कसरी असर पर्दो रहेछ भने ओहो बाहुनहरू अथवा मिस्टर शर्माहरू त डाक्टरै बन्नको लागि पढ्ने रहेछ भनेर उनीहरू त टुप्पी कसेर पढ्छन्। तर हाम्रो मान्छेहरू होइन फार्मरै बन्ने त रहेछ, मेरो हजुरबा पनि फार्मरै हुनुहुन्थ्यो, किसानै हुनुहुन्थ्यो, मेरो बुवा पनि किसानै बन्नुभयो अथवा विदेशमा गएर कमाउनु भएको छ। अब त झन् हाम्रो मान्छेमा कस्तो किसिमको मानसिकता आइसकेको छ भने अब त +2 पढ्ने हो, विदेश जाने हो, नेपालमा त छैन जिन्दगी, अब भविष्य छैन भन्ने मानसिकता पुगेको कारणले शिक्षामा अलिक धेरै कमजोर भइरहेको छ। हिजो पनि थियो, आज पनि कमजोर हुँदै गइरहेको छ। त्यो मानसिकता बलियो भयो भने मात्रै हाम्रो अवचेतन मन भन्ने हुन्छ। त्यो अवचेतन मन बलियो भयो भने मात्रै हामीले पढ्न सक्छौँ, हामी जे पनि चाहेको कुराहरू गर्न सक्छौँ। त्यस कारणले शैक्षिक क्रान्तिमा अब मङ्गोल नेसनल अर्गनाइजेसनले हाम्रो मान्छेहरू पनि शैक्षिक रूपमा अलिकति आफ्नो अस्तित्व पनि चिनेर अगाडि बढ्नुपर्छ। शिक्षा लिन उनीहरूसँग कम्पिटिसन गर्न सक्ने, अथवा नेपालमा त झन् अब शिक्षाको कुरा गर्ने हो भने त अब बाहिरी देशहरू अथवा प्रविधिसँग त कुनै पनि उस छैन। त्यस कारणले अब प्रविधि मैत्री शिक्षाहरू हुनुपर्छ भनेर शैक्षिक क्रान्तिलाई पनि अगाडि सारिएको छ। त्यसै गरी आर्थिक क्रान्तिको गर्ने हो भने हाम्रो मान्छे धेरै पछाडि छ। अघि नै हाम्रो विशेष अतिथिज्यूले पनि भन्नुभयो, हाम्रो मान्छेको नाममा जम्मा नेपालको 7% मात्रै जमिन रहेको छ। अब एउटा ठुलो घरमा होइन, एउटा घर भनौँ न, अब यो देशका मान्छेहरू चाहिँ अब यो देशका सम्पूर्ण मूलवासी मङ्गोलहरू चाहिँ 7वटा घरमा बसिरहेको छ भने उनीहरू सम्पूर्ण अब बाँकी रहेको घरमा 60% भूभागमा त उनीहरू मात्रै बसिरहेछ नि। अब मान्छे कसरी अटाउन सक्छ होइन? त्यस कारणले पनि हाम्रो मान्छेहरूलाई अलिकति आर्थिक रूपमा उकास्नको लागि विदेश नगई नहुने अवस्था बनाएको छ। जमिन छैन, गरेर खानालाई जमिन छैन, केही गर्यो भने अब देशको अवस्थाले गर्दाखेरि निकै नै गाह्रो बनाइरहेको छ। त्यस कारण एउटा घर बराबर कुनै पनि ठाउँमा मैले यसो हेर्दैछु होइन, एउटा घर बराबर एउटा मान्छे नविदेशीको घर पाउन मुस्किल छ। अब उस्तै हेर्ने हो भने घरमा आमा र बुवा मात्रै हुन्छ, अरू सबै छोरा बुहारी छोरी ज्वाइँ सबै विदेशीको अवस्था छ अहिले। त्यस्तो अवस्थाले गर्दाखेरि आर्थिक रूपमा हामी अलिकति त्यो रेमिट्यान्सले गर्दाखेरि होइन पहिलाभन्दा अलिकति उकासिएको हो कि भन्ने त छ, तर पनि हाम्रो वास्तविक रूपमा हामी उकासिसकेको छैन। यही देशमा हामी व्यवस्थित भएर बस्न सक्ने अवस्था भने भइसकेको छैन। त्यस कारणले आर्थिक क्रान्ति गर्नै पर्छ। हामीले यो देशमा उद्योग कल कारखाना खोल्नेदेखि लिएर पर्यटन भित्र्याउने हो कि हिमालमा पानी पनि हाम्रो देशमा विश्वकै जलस्रोतको दोस्रो धनीको देशको रूपमा रहेको छ। प्राकृतिक रूपमा धेरै सम्पदाहरू त छ, तर त्यसलाई सदुपयोग भइसकेको छैन, भइरहेको छैन। त्यस कारणले पनि हामी आर्थिक रूपमा निकै पछाडि छौँ। त्यसपछि धार्मिक तथा सांस्कृतिक क्रान्ति, त्यो धार्मिक क्रान्ति हाम्रो अब धर्मनिरपेक्षता भए पनि हाम्रो बुद्ध धर्म अथवा अन्य धर्महरूलाई त अलिकति पछाडि नै राखिएको छ। त्यस कारण हिन्दूहरू हिजोको दिनमा त झन् हिन्दू राष्ट्रै थियो, त्यस कारणले पनि धर्मनिरपेक्ष हुनुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले निकै नै जोड लाउनु भएर पो अनि 62-63 पछि जब लोकतन्त्र घोषणा भयो त्यसपछि धर्मनिरपेक्ष राष्ट्र पनि घोषणा भएको छ। त्यति मात्रै नभएर 2072 को संविधानमा पनि धर्मनिरपेक्षता घोषणा गरिएको छ, तर पनि हिन्दू राष्ट्रलाई अलिकति छोपेर चाहिँ राखेको छ। त्यहाँ अलिकति त्यो पूर्ण रूपले त्यसलाई धर्मनिरपेक्षता बनाएको छैन त्यो संविधानभित्र, त्यो हामीले पढ्नुपर्छ, हेर्नुपर्छ होइन। त्यस कारणले धार्मिक क्रान्ति पनि मङ्गोल नेसनल अर्गनाइजेसनले गरिरहेको छ। त्यसपछि सांस्कृतिक क्रान्ति, हाम्रो यो देशमा भन्न त धेरै फुलबारी, एउटै फुलबारीमा धेरै जात जाति अथवा उनीहरूले जात जातिको कुरा गर्छ, हामी समुदाय भन्छौँ, विभिन्न समुदायहरू छ, हाम्रो आफ्नै संस्कृतिहरू छ, विभिन्न किसिमको संस्कृतिहरू छ, भाषा वेशभूषादेखि लिएर हाम्रो निकै नै राम्रो संस्कृतिहरू छ। तर पनि त्यसलाई राम्रोसँग यिनीहरूले त्यसलाई संरक्षण गर्न सकेको छैन। त्यस कारणले हामीले सांस्कृतिक क्रान्ति पनि गरिरहेका छौँ र महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपाली राजनीतिमा आधीका सच्चाइ लगायत अस्तित्वको खोज, मङ्गोलको र एमएनओमा डाइरेक्ट PhD भन्ने अनि मङ्गोलवाद, बाहुनवाद, माओवाद भन्ने पुस्तकहरू लेख्नु भएको छ। त्यो पुस्तकहरू तपाईँहरूले पनि पढे अध्ययन गर्नुहोस् होइन। पुस्तक अध्ययन गरेको खण्डमा चाहिँ यो देशको वास्तविक राजनीति के भइरहेको रहेछ भन्ने हामीले छर्लङ्ग बुझ्न सक्छौँ। यिनीहरूले कस्तो खालको खिचडी पकाइरहेको छ दरबारमा। अब उनीहरू के गर्छन् भन्दा बोल्ने ठाउँमा एक ठाउँमा एक थरी, अर्को ठाउँमा अर्को थरी कुरा गर्छन्। उनीहरू मिलेर एउटै टेबलमा भात खान्छन् अनि त्यसपछि पछाडि फर्किने बित्तिकै एउटाको कुरा काटे जस्तो अर्कोको कुरा काटे जस्तो गर्छन्। त्यस कारणले पनि हामीले राजनीतिक चेतनशील भएको मान्छेले यिनीहरूको कुरा बुझ्न सजिलो हुन्छ, उनीहरूको कुरा सजिलै बुझ्न सकिन्छ। यिनीहरूले कस्तो खेल खेलिरहेको छ, देशको जनतालाई उनीहरूले कस्तो सम्झिरहेको छ। हिजो अस्ति अलिकति अगाडि अब प्रचण्डले मूलवासी, यो तामाङहरू भनेको चाहिँ यो देशको मूलवासी भन्ने बित्तिकै हाम्रो मान्छेहरू कति मक्ख भएको थियो, तर उसले चाहेर भनेको होइन त, त्यो त समय आइसक्यो नि त। अब त मूलवासीहरूको अथवा मूलवासी मङ्गोलहरूको अब समय आइसकेको छ, त्यस कारणले उनले भन्न बाध्य भएर भनेको, नभए त पहिला पनि भन्थ्यो होला नि, पहिला किन भनेन त होइन, पहिला पनि भन्थ्यो होला। त्यस कारणले पनि अब हामी एकजुट भएर अबको निर्वाचनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग गरेर अब जति आफूले सकिन्छ त्यति नै साथ र सहयोग गरेर अगाडि बढ्ने समय आइसकेको छ। अब हिजोको दिनमा हामीलाई यस्ता कार्यक्रमहरू गर्न पनि निकै मुस्किल थियो होइन।
अब 2074 सालकै कुरा गर्ने हो भने अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई त हिजोदेखि नै विभिन्न किसिमका आरोपहरू लाउँदै आएको छ क्या। त्यो कसो हो, त्यो 74 सालमा पनि एउटा आरोप लगाएको थियो, कस्तो भन्दाखेरि श्रीनिवास आचार्य भनेर नाम त सुन्नुभएको होला नि तपाईँहरूले। त्यो चाहिँ खासमा त्यो मान्छेले चाहिँ आफ्नै अङ्गरक्षकलाई चाहिँ गोली हान्न लगाएको थियो होइन। गोली हान्न लगाएर चाहिँ हाम्रो सङ्गठनको पूर्व मूल सचिव शान्तिलाल धिमालज्यूलाई चाहिँ 9 दिनसम्म गिरफ्तार गरेको थियो कि त्यो अनुसन्धान गर्नको लागि भनेर 9 दिनसम्म चाहिँ गिरफ्तार गरेको थियो। वास्तवमा पछि अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ त्यो गोली कसले हानेको रहेछ भन्दाखेरि त्यो श्रीनिवासकै अङ्गरक्षकले हानेको रहेछ। त्यहाँनिर पर्चा चाहिँ कस्तो राखेको थियो भने प्रदेश नम्बर 3 को डेभिड तामाङ भनेर तल नाम पनि लेखेको थियो, पर्चा पनि त्यसरी फालेको थियो नि त। पछि त अनि सत्यको त अवश्य जित हुने रहेछ, सत्य तथ्य त पछि पत्ता लागेरै छोड्यो नि त। त्यस कारणले पनि अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई त्यति बेला विभिन्न ठाउँहरूमा हामीले अधिवेशनहरूको आयोजना गरेका थियौँ। त्यसै क्रममा धादिङमा पनि दोस्रो जिल्ला अधिवेशन थियो, त्यति बेला कार्यक्रमलाई नै रोकेको थियो क्या। सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले 3टा स्टेपको त्यो सुरक्षाकर्मी आर्मीदेखि सशस्त्र पुलिस त्यो लगाएर चाहिँ हाम्रो कार्यक्रमलाई पुरै ताला चाबी गरेर हामीलाई कार्यक्रमै गर्न नदिने अवस्थामा पुगेको थियो। र त्यति बेला त्यस्तो अवस्था आयो र पछि नुवाकोटमै गर्ने क्रममा हाम्रो साथीहरूलाई 30 घन्टासम्म चाहिँ थुनेको थियो कि त्यही कार्यक्रमकै कारणले गर्दा त्यस्तो अवस्था थियो। तर अहिले त्यस्तो अवस्था छैन, हामीले खुल्ला रूपमा कार्यक्रमहरू गर्न पाइरहेका छौँ। त्यो भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको जित हो होइन, एक किसिमको जितै हो नि त। हिजोको दिनमा कार्यक्रम पनि गर्न नपाउने अवस्था थियो, अब खुल्ला रूपमा सुरक्षाकर्मी साथीहरू नै आएर हामीलाई सुरक्षा दिइरहनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यस्तो विभिन्न किसिमको षड्यन्त्रहरू भइरहेको छ। अहिले पनि निर्वाचन आयोगले अब एक किसिमको नाम परिवर्तन गर्नुपर्छ, मङ्गोल नाम नै परिवर्तन गर्नुपर्छ भनेर हामीलाई एक किसिमको प्रेसर गरिरहेको छ। तर पनि त्यो सम्भव छैन, किनभने मङ्गोल नेसनल अर्गनाइजेसनको नाम यदि फेर्नु पर्यो भने यो हामी मङ्गोल, हामीले त्यो सह्य हुँदैन होइन। मङ्गोल भन्ने अस्तित्व नै मूलवासी मङ्गोलहरूको अस्तित्व नै मङ्गोल हो भने हामीले किन नाम चेन्ज गर्नु पर्यो? त्यो नामले कसलाई चाहिँ असर पुगेको छ? मङ्गोल भन्ने शब्दले उनीहरूलाई असर पुग्छ भने किन संविधानमा चाहिँ खस आर्य भनेर लेखेको छ? आर्य र मङ्गोल भनेको त नस्ल हो नि त, वर्ण हो नि त। आर्य भनेर लेख्न सकिन्छ भने हामीलाई पनि त मङ्गोल भन्न दिनु पर्यो नि होइन। त्यस कारणले पनि यदि मङ्गोल नेसनल अर्गनाइजेसनको नाम फेर्नुपर्ने अवस्था आयो भने त्यो अवस्था निकै नै गम्भीर हुनेछ। र त्यस कारणले पनि हिजोको दिनमा महामानव डाक्टर गोपाल गुरुङज्यूले 3 वर्ष भद्रगोल जेलमा बिताउनु भएको छ। उहाँले किन जेल जानुभएको थियो भने यो किताब लेखेको बापत है, यो नेपाली राजनीतिको आधीको सच्चाइ र अस्तित्वको खोज भन्ने किताबहरू लेखियो भनेरै उहाँलाई जेलमा हालिएको थियो कि 3 वर्षसम्म। उहाँलाई सडाउनको लागि, उहाँलाई त्यहीँभित्र मार्नको लागि भनेर जेल हालेको होला होइन। तर पनि उहाँले झन् बलियो भएर निस्किनु भयो कि अघि नै हाम्रो विशेष अतिथिज्यूले भन्नुभएको थुनेको पानी निस्क्यो भने एकदम खतरनाक हुन्छ भने जस्तै गरी त्यही विषयलाई लिएर अब डाक्टर गोपाल गुरुङज्यूलाई भित्र त लानुभयो होइन, जेलभित्र अब एक हातको लम्बाइ र 7 हात चौडाइमा उहाँलाई चाहिँ राख्नुभयो। तर उहाँले के गर्नुभयो भन्दा उहाँ त त्यहाँभित्र त यसरी झनै आगो हुनुभयो। त्यसपछि उहाँले के गर्नुभयो भन्दा 1 जनवरी 1989मा त झन् भद्रगोलभित्रै सङ्गठन यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन चाहिँ भद्रगोल जेलभित्रै स्थापना भएको सङ्गठन हो। उहाँले जेलभित्रैबाट आफ्नो सङ्गठन राजनीतिक दल खोलिदिनु भयो र त्यसपछि 18 वर्षसम्म उहाँलाई निर्वाचन आयोगले दल दर्ता नै दिएन। विभिन्न किसिमको दलहरू दर्ता भयो तर मङ्गोल नेसनल अर्गनाइजेसन दल दर्ता नै दिएन। तर पनि उहाँ छोड्नु भएन, उहाँ निरन्तर रूपमा लडिरहनु भयो। निरन्तर रूपमा लड्दै लड्दै सिङ्गल बेन्च, डबल बेन्च, अब त्यो पुनरावेदनदेखि सर्वोच्च अदालतसम्म उहाँले लड्दै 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 आउनुभयो। 18 वर्ष पुगिसकेपछि थाकेर निर्वाचन आयोग त्यो उस भएर चाहिँ निर्वाचन आयोगबाट चाहिँ दल दर्ता गर्न बाध्य बनाइयो।
त्यसपछि मात्रै मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आफ्नो चुनाव चिन्ह कुखुराको भाले पाइयो र त्यसपछि निर्वाचनहरूमा चाहिँ लड्ने अवसर मिल्यो। होइन भने हिजोको दिनमा त मङ्गोल नेसनल अर्गनाइजेसनमा त दल दर्ता थिएन, अनि त्यो स्वतन्त्रको रूपमा क्या चुनाव चिन्ह पनि अनेक थरीको हुन्थ्यो। एउटा निर्वाचनमा अर्को त्यो थरी थरीको चुनाव चिन्हहरू भएको कारणले जनताहरू झुक्किने अवस्था थियो। तर पनि चुनाव लडिरहन्थ्यो, किनभने मङ्गोल नेसनल अर्गनाइजेसन एउटा लोकतन्त्रवादी सङ्गठन हो र लोकतन्त्रलाई नै लोकतन्त्रबाट यो देशको मुक्ति गराउनुपर्छ अथवा लोकतन्त्रकै माध्यमबाट एउटा वैचारिक युद्धबाट चाहिँ यो देशलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले अगाडि बढेको सङ्गठन भएको कारणले गर्दा जस्तो सुकै अवस्था आए पनि, विभिन्न किसिमको विघ्न बाधनाहरू आए पनि वैचारिक रूपमै अगाडि बढिरहेको सङ्गठन हो। त्यस कारणले गर्दा यो सङ्गठनले अहिलेसम्म भन्ने हो भने हामीले पनि कसैलाई एउटा लट्ठी पनि हानेको छैन, एउटा ढुङ्गाले पनि कसैले सर्वसाधारण जनता होस् अथवा सुरक्षाकर्मी मित्रहरू कसैलाई पनि हामीले अहिलेसम्म एउटा ढुङ्गाले हान्नुपर्ने अवस्था पनि आएको छैन र अहिलेसम्म हामीलाई पनि उहाँहरूले त्यसरी हान्नुपर्ने अवस्था आएको छैन। तर हिजो अस्ति हेर्नुभयो नि काठमाडौँको तीन कुनेमा राजावादीहरूले राजतन्त्र ल्याउँछु ला राजतन्त्र ल्याउँछु भनेर त्यहाँ 1000-1200 पनि मान्छे थिएन होला, सायद 400-500 मान्छे थियो होला। त्यहाँनिर दुईजना मान्छेले चाहिँ ज्यान गुमाउनु पऱ्यो कि परेन? कस्तो अवस्था आयो त्यतिखेर? भाटभटेनी लुटेर अनेक थरी अर्काको पसलहरू लुटेर सेम अब त्यो लुटेराहरू पस्या हो कि आन्दोलन गरे केही पनि भ्याउ नपाउने चाहिँ अवस्था सिर्जना भयो नि। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसन शान्ति चाहन्छ, शान्तिपूर्वक जुनसुकै ठाउँमा आज पनि विभिन्न ठाउँहरूमा हाम्रो र्याली सहितको कार्यक्रम भइरहेको छ। त्यहाँनिर कसैले कसैले कसैलाई त्यो ढुङ्गा हान्नुपर्ने, लाठी चार्ज गर्नुपर्ने अवस्था आउँदैन। अहिलेसम्मको अवस्थामा सुरक्षाकर्मीहरू मित्रहरू हाम्रो कार्यक्रममा आएर मजाले हेर्नुहुन्छ, जानुहुन्छ। अहिलेसम्म एउटा लट्ठीले कसैलाई हान्नु परेको पनि छैन, कसैलाई के गर्नु परेको पनि छैन, होइन? हाम्रो इतिहास त्यस्तो छ, वर्तमान हिजोको दिनदेखि वर्तमान अवस्थासम्म इतिहास त्यस्तो छ। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसन यो देशमा शान्ति चाहन्छ। महामानव, अब तपाईँहरूले एउटा यहाँ दुईटा फोटो देखिरहनु भएको छ, एउटा महामानव डाक्टर गोपाल गुरुङ, एउटा महामानव सिद्धार्थ बुद्ध देख्नु भएको छ। यो देशमा चाहिँ जबसम्म सिद्धार्थ बुद्ध लगायत गोपाल गुरुङ लगायत उहाँहरू जस्तोले न्याय नपाएसम्म हामीले न्याय पाउँदैनौँ। सिद्धार्थ बुद्ध यो देशमा जन्मेको त भन्छ, तर यो देशमा सिद्धार्थ बुद्ध अथवा बुद्ध भगवान भन्छौँ हामीले, होइन? भगवान अब बुद्धलाई पनि न्याय दिएको छैन क्या यो देशमा चाहिँ। हिजोको दिनमा कैयौँ भिक्षुहरूलाई चाहिँ मारेर लखेटेको इतिहासहरू हामी माझमै छ। अहिले पनि अब बुद्धको देश भन्छ, उनीहरू हिन्दू राष्ट्र चाहियो भन्छ, हामीले बुद्ध राष्ट्र चाहिएको भनेको त छैन नि, हामीले त धर्मनिरपेक्ष चाहियो मात्रै भनिरहेछौँ। यदि त्यस्तै गरी हामीले भन्ने हो भने भोलिको दिनमा हामीले बुद्ध राष्ट्र चाहियो भने उनीहरूलाई स्वीकार्य हुन्छ त? त्यो सोच्नुपर्छ पर्दैन, होइन? सोच्नु पर्यो नि। बुद्ध त किनभने बुद्ध त यही देशमा जन्मेको मान्छे हो नि त। बुद्धले त बुद्धको दर्शन त संसारभर फैलिएर अब त्यो बुद्ध दर्शन अपनाएका देशहरू कति विकसित भइसकेको छ नि। छिमेकी राष्ट्र मुलुक अब हाम्रो चिनलाई नै हेरौँ न हामी, चाइनाले के भन्यो अस्ति अब अलि अगाडि चाइनाको राष्ट्रपति सी जिनपिङ आएर के भन्नुभयो भन्दा बुद्ध धर्म भनेको त हाम्रो त स्थानीय धर्म हो भनिदिनु भएन संसद भवनमै। त्यति बेला हाम्रो यो देशको संसदहरूको चाहिँ अनुहार हेरेको थिएँ कि मैले, यत्रो यत्रो भएको थियो कि, किनभने बुद्ध त यही देशमा जन्मेको तर पनि न्याय दिन सकेको छैन। तर सी जिनपिङले अब उहाँले चाहिँ के भनिदिनु भयो भन्दा बुद्ध धर्म भनेको त हाम्रो त स्थानीय धर्म भनेको त त्यो आफ्नो स्थानीय अब सबैले मान्ने धर्म भनिदियो नि त, होइन? त्यस कारणले पनि बुद्धलाई पनि यो देशमा न्याय भएको छैन। बुद्धलाई केवल के बनाएको छ भन्दा एउटा माग्ने भाँडो बनाएर उनीहरूले बाहिर देशबाट अनुदान लिँदै खाँदै अनुदान लिँदै खाँदै मात्रै गरिरहेको छ। वास्तविक रूपमा यदि बुद्धलाई न्याय हुन्थ्यो भने, यदि गोपाल गुरुङज्यूलाई न्याय बनाउने नै हो भने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेर हामीले यो देशलाई साँच्चीकै यो भूमिलाई चाहिँ हराभरा बनाउनका लागि हाम्रो भावी सन्तान र सन्ततिहरूलाई हामीभन्दा निकै माथि उठाउनको निमित्त, अधिकार र अस्तित्वसहित बचाउनको निमित्त हिजोको दिनमा हामीलाई एउटा यो देशका मूलवासी मङ्गोलहरू भनेको चाहिँ शासित बन्नको लागि मात्रै जन्मेको हो भन्ने अर्थलाई उल्ट्याएर हामीले चाहिँ यो देशका मूलवासी मङ्गोलहरू शासक पनि बन्न सक्छ है भन्ने अवस्थामा पुर्याउनको लागि चाहिँ हामीले नै सङ्घर्ष गर्नुपर्छ, हामी नै लाग्नुपर्छ। हामीले जसरी सकिन्छ त्यसरी नै सहयोग गरेर अब झोला बोकेर हिँड्न सकिन्छ भने झोलै बोकेर हिँड्ने, अथवा दुई चार पैसा दिएर सहयोग गर्न सकिन्छ भने दुई चार पैसा सहयोग गर्ने भनिन्छ नि। एक डाडु सके एक डाडु, एक चम्चा सके एक चम्चा, एक डोको सके एक डोको, जति सकिन्छ त्यति सहयोग गर्ने होइन। केही पनि अब त्यस्तो अवस्था सहयोग गर्न सक्ने अवस्था मसँग छैन, म हिँड्न पनि सक्दिनँ, मेरो परिवार छ पाल्नुपर्छ भन्ने लाग्छ भने निर्वाचनको बेलामा आफ्नो छिमेकीहरूलाई ओहो हाम्रो आफ्नो भावी सन्तान र सन्ततिको लागि भोट दिनुपर्ने एउटा पार्टी रहेछ है, सङ्गठन रहेछ, त्यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन रहेछ। यसमा हिँडेको खण्डमा चाहिँ हाम्रो भावी सन्तान र सन्ततिको भलो हुने रहेछ, अस्तित्व आउने रहेछ, हाम्रो अधिकार चाहिँ सुरक्षित हुने रहेछ भन्ने कुराहरू चाहिँ त्यति त भन्न सक्छौँ नि हामीले। जस्तो सुकै नसक्नेले पनि त्यति त भन्न सक्छौँ नि। त्यति चाहिँ हामीले भन्नै पर्छ, गर्नै पर्छ। त्यो समय आइसकेको छ। त्यस कारणले पनि तपाईँ हामी अब हिजोको जस्तै उनीहरूले जता जता जाऊ भन्यो उतै जाने, उनीहरूले अब निर्वाचनको बेलामा दुई चार रक्सी, दुई चार बोतल रक्सी, दुई चार चुक्टा मासु दिन्छ होइन, त्यसमा नभुल्ने, दुई चार हजारमा नभुल्ने हामी, किनभने हाम्रो अधिकारको कुरा छ नि त। अधिकार भन्ने कुरा त यत्तिकै पाउँदैन त। उनीहरू त चुनावको बेला आउँछ, हात जोडेर दुई चार दिन नमस्कार गर्छन्, त्यसपछि त अब जितेर जाने बित्तिकै त हामीलाई त चिन्दैन नि, चिन्छ त चिन्दैन नि, कसैलाई चिन्दैन। किन आउनुभयो, तपाईँको काम बन्दैन, भोलि आउनुहोस्, पर्सि आउनुहोस्, निकोर्सी आउनुहोस् भन्छ होइन। वल्लो कोठा जाऊ, पल्लो कोठा जाऊ, त्यहीँ हुने कामलाई पनि निकै घुमाउँछ कि घुमाउँछ सबैतिर, यो यसमा जाऊ उसमा जाऊ, लास्टमा मेरो काम हुने चाहिँ त्यही कोठामा हो के। त्यसरी रिगाउँछ हाम्रो मान्छेहरूलाई। त्यस कारणले पनि त्यो सानो ठाउँमा त त्यसरी रिगाउँछ भने हामीले माथिदेखि त कति रिगाइरहेछ नि त। अर्को कुरा के भने हाम्रो विशेष गरी अलिकति पाएको बुवा आमाहरूले चाहिँ विशेष गरी गाउँघरमा चाहिँ के भन्दो रहेछ भने भत्ता चाहिँ एमाले केपी ओलीले नै दिएको है भन्दो रहेछ क्या। त्यो उसले दिएको होइन के, हामीले त जन्मेको, हामी गर्भ मान्छे गर्भमा आएदेखि हामीले कर तिरेका छौँ नि त राज्यलाई। विभिन्न कालमा हामीले त कति धेरै कर तिरिसकेका छौँ नि, त्यसको 1% पनि हामीलाई दिएको छैन कि, 1% पनि दिएको छैन। तर पनि हामी महिनाको 2000 4000 कति दिन्छ होइन, त्यसमै मक्ख पर्छ होइन। मलाई त केपी ओलीले चाहिँ भत्ता दिएको छ, त्यस कारणले अन्त पार्टीमा त मैले भोट दिन हुँदैन है, यो पाप लाग्छ मलाई भन्ने हाम्रो मान्छेमा छ क्या। त्यो भ्रम मात्रै हो। हामीले कर तिर्दाखेरि अब हामी गर्भमा आएदेखि, हामी जन्मिने बेलादेखि लिएर हरेक अब यो जग्गा जमिनको मालपोतमा तिर्छौँ होइन, हामीले खाने नुनदेखि लाउने सुनसम्मको हामी कर तिरेर खाइरहेका हुन्छौँ, कर तिरेर लगाइरहेका हुन्छौँ। त्यसमा हामीले अरबौँ कर तिरिसकेका हुन्छौँ, त्यसको 1% पनि हामीलाई भत्ताको रूपमा आएको छैन। यदि आउने हो भने त अलिक धेरै नै आउनुपर्ने हो नि त, खासमा त हामीले तिरेको बमोजिम त, तर पनि आएको छैन। त्यस कारण पनि त्यो कसैले दिएको होइन, त्यो हामीले तिरेकै कर फिर्ता आएको हो। त्यो धेरै 1% पनि आएको छैन हामीले तिरेको कर पनि। त्यस कारणले कसैले त्यो केही मान्नु पर्दैन, त्यो आफ्नै पसिना हिजोको दिनमा बगाएर आएको पसिनाको त्यो श्रम नै हो अथवा त्यसकै फल हो। त्यस कारणले पनि तपाईँहरू कसैले पनि नझुकिनु होला। धेरै जस्तो बुवा आमाहरूले मैले निर्वाचनको बेलामा प्रचार प्रसार गर्ने बेलामा पनि सुन्दै आएको छु कि हामीले त अब त्यसरी दिएको, त्यस कारणले हामी त्यसलाई नै हो भनेर भन्नुहुँदो रहेछ। उहाँको एउटा एक किसिमको भ्रम हो त्यो। त्यस कारणले पनि अबको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैले बुझ्नुपर्ने कुरा हो के हो भन्दाखेरि हामी अब मङ्गोल नेसनल अर्गनाइजेसनमा नै हाम्रो अन्तिम विकल्प अथवा अन्तिम अब जुनसुकै पार्टीमा लागेर पनि हामी केही भएन, हामीले केही पनि पाएनौँ। हिजोको दिनमा सबै पार्टीमा लागेर हामी अब थकित भइसक्यौँ। त्यस कारणले गर्दा अब चाहिँ अबको एउटा मात्रै विकल्प भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यस कारणले यो देशकै मूलवासी मङ्गोलहरूकै निमित्त भनेर महामानव डाक्टर गोपाल गुरुङजीले सोचिदिनु भएको कारणले गर्दा उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन जस्तो महान सङ्गठन जन्माइदिनु भएको, स्थापना गरिदिनु भएकै कारणले गर्दा आज तपाईँ हामी अब यो काभ्रेकै उसमा हेर्ने हो भने अब विगतको कुरा इतिहास भइसक्यो भन्छन्, तर इतिहास नै हामीले पढ्नुपर्ने हो नि त खासमा। यता तेमालमा रिन्जेन दोर्जे तामाङलाई मारेको घटनाहरू पनि ताजै छ, नुवाकोटमा मारेको छ, कता ककनीतिर कता कता धेरै ठाउँमा मारेका छन्। खोइ त त्यो इतिहास हामीले पढ्न पाएका छौँ त? छैन नि। तर मात्रै कसको पढ्नुपर्छ भन्दा पृथ्वीनारायण शाहको। पृथ्वीनारायण शाहले यस्तो यो ठाउँमा यस्तो गरेर, त्यो ठाउँमा यस्तो गरेर, द्रव्य शाहले यस्तो गरेर, उनीहरूको चाहिँ इतिहास बन्छ भने हाम्रो इतिहास कहाँ गयो त? खोज्ने बेला भयो कि भएन? हामीले अब त खोज्नु पर्यो नि, होइन? होइन भने उनीहरूको हाम्रो इतिहास किन लुकाइयो? हाम्रो मान्छेलाई पनि त मारेको छ, जितेको मात्र, उसले जितेको पनि होइन, त्यो त एउटा एक किसिमको छलकपट गरेर उनीहरूले लेख्ने पनि त्यहीमा उनीहरूकै मान्छे, त्यो लेखक सबै उनीहरूकै हातमा, लेख्ने कलम नै उनीहरूको हातमा भइसकेपछि इतिहासलाई जता जता लेख्यो नि हो, जस्तो लेखे नि भयो। त्यस कारणले पनि हामीले अब बुझ्नुपर्ने कुरा आइसकेको छ। र हिजोको दिनमा जस्तो किसिमको विभेद थियो, अहिले पनि विभेद भइरहेको छ। अब आज हामी 18औं गणतन्त्र दिवस मनाइरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले आज देशैभरि नै गणतन्त्र दिवसलाई एक किसिमको भव्य सभ्यको रूपमा, सभ्य रूपले गणतन्त्र दिवस मनाइरहेको छ। र त्यस कारणले गर्दा हामी पनि आज यसरी भलाकुसारी गर्ने अवसर मिलेको छ। र तपाईँ हाम्रो भावनाहरू साटासाट हिजोको दिनमा हामीले एकअर्का भेट्दाखेरि पनि नचिन्न सक्ने अवस्थामा अब हामीलाई त कस्तो बनाएको छ भन्दाखेरि मुख भएर पनि बोल्न नसक्ने, कान भएर पनि सुन्न नसक्ने र आँखा भएर पनि देख्न नसक्ने अवस्थामा पुर्याएको छ नि त। तर पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्तकहरू अध्ययन गरिसकेपछि जस्तो सुकै त्यो लाटो मान्छे पनि अलिकति राजनीतिक रूपमा चेतनशील भइसकेपछि अलिकति बाटो चाहिँ हुन्छ है। त्यो चाहिँ अलिकति कस्तो उनीहरूले कस्तो किसिमको खेल खेलिरहेको छ त्यो चाहिँ बुझ्न सकिन्छ। त्यस कारणले हामी राजनीतिक चेतनशील हुनुपर्छ र यो काभ्रेलाई पनि तपाईँहरूले पक्कै पनि मङ्गलमय ठाउँ बनाउनु हुनेछ भन्ने मैले त्यो विश्वास लिएको छु। र भोलिको दिनमा यो काभ्रे जिल्लालाई मङ्गलमय बनाउने अथवा यो मङ्गोलको किल्ला बनाउने अधिकार त्यो जिम्मेवारी तपाईँहरूकै हातमा छ। र म त अब आजको कहिलेकाहीँ आउने पाहुना मात्रै त हो, म भोलि आएर तपाईँहरूको ठाउँमा निर्वाचन लड्ने यताउता गर्ने त होइन। निर्वाचन लड्ने पनि हजुरहरू नै हो, भोट दिने पनि हजुरहरू नै हो, होइन? त्यो संसद भवनमा काभ्रेको प्रतिनिधित्व गर्दै जानुहुने पनि हजुरहरू नै हो। त्यस कारणले बेलैमा सोच्नु होला, आफ्नो मस्तिष्कलाई अलिकति खुकुलो बनाएर आफ्नो भावी सन्तान र सन्ततिको विषयमा पनि सोच्नु होला। र अब हामी गणतन्त्रको एउटा हर्षोल्लासको समयमा छौँ र तैपनि हामी पूर्ण रूपमा अधिकार सम्पन्न भइसकेका छैनौँ, हामीले अस्तित्व प्राप्त गरिसकेका छैनौँ। अझै पनि हाम्रो संविधानमा अब जनताले प्रतिनिधित्व गरेर त्यो ठाउँमा पुर्याएपछि मात्रै हामीले मूलवासी मङ्गोल भनेर संविधानमा लेखाइसकेपछि मात्रै हामी बल्ल अलिकति अधिकार सम्पन्न भयौँ भन्ने हुन्छ। अहिलेसम्म हाम्रो अधिकारहरू संविधानमा लेखेको छैन। अझै पनि हामीलाई आदिवासी जनजाति भनेर लेखिएको छ। आदिवासी र जनजातिको अर्थ त अघि नै बताइसक्नुभयो, तपाईँहरू सुन्नुभयो होला, कति बुझ्नुभयो होला। त्यस कारणले पनि भोलिको दिनहरूमा हामी मूलवासी मङ्गोल लेखेर यो देशको शासक बनेर यो देशलाई साँच्चीकै हराभरा बनाएर बुद्धको देश अथवा शान्तिको देश भनेर चिनाउनको लागि चाहिँ तपाईँ हाम्रो नै जरुरी छ। र हामी मङ्गोल नेसनल अर्गनाइजेसनसँग साथ र सहयोग गरेर मङ्गोल नेसनल अर्गनाइजेसनमा जोडेर चाहिँ पुग्न सक् त्यो एउटा भर्याङ बनेर हामी माथि पुग्न सकेको खण्डमा हाम्रो निमित्त आवश्यक पर्ने हक अधिकारहरू, हाम्रो निमित्त आवश्यक पर्ने विकास निर्माणको कुराहरू हामीले नै तर्जुमा गर्ने हो, हामीले नै बनाउने हो। त्यस कारणले पनि तपाईँहरू सम्पूर्णलाई यही अनुरोध गर्न चाहन्छु। र अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई एक किसिमको मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेर तपाईँहरूले महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकहरू अध्ययन गरेर अगाडि बढ्नु होला भन्ने कुरा राख्न चाहन्छु। र विशेष गरी आज जिल्ला सभा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा काभ्रेलाई विशेष धन्यवाद दिन चाहन्छु र मलाई यहाँसम्म तपाईँहरूको माझमा आउनको निमित्त एउटा अवसर दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र यो 18औं गणतन्त्र दिवसको सो अवसरमा तपाईँ सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। भोलिको दिनमा पनि हामी यसरी नै भेटघाटहरू भइरहनेछ र हाम्रो नाता सम्बन्धहरू यसरी नै जोडिरहनेछौँ र भोलिको दिनमा हाम्रो भावी सन्तान र सन्तति।
एक किसिमको बाटो देखाउने काममा हामी अगाडि बढिरहनेछौँ भन्ने कुराहरू राख्दै तपाईँहरू पनि टाढै पुग्नुपर्ने होला होइन, त्यस कारणले पनि अब धेरै समय म लिन चाहन्न र अन्तिममा के भन्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसनले लिएको बाटो भनेको कसैलाई त्यो उस गर्नलाई होइन, यो एकदमै वैचारिक रूपले अगाडि बढिरहेको सङ्गठन हो र यसले पक्कै पनि भोलिको दिनमा यो देशका मूलवासी मङ्गोलहरू लगायत यो देशका समग्र जनताहरूलाई नै अधिकार सम्पन्न बनाउनको निमित्त एक किसिमको त्यो उद्देश्य तय गरेर अगाडि बढिरहेको छ। त्यस कारणले पनि यसमा आबद्ध भएर हामी सबैजना अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राख्दै आगामी दिनहरूमा पनि फेरि हामी यसरी नै भेट हुने आशा र भरोसा गर्दै अहिलेको निमित्त भने म तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु र अन्तिममा के भन्न चाहन्छु भन्दा सबैजना आइदिनु भयो, सुनिदिनु भयो, ध्यानपूर्वक सुनिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै अहिलेको निमित्त म ओझेल पर्न चाहन्छु। जय मङ्गोल।